साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला, welcome welcome back to my YouTube channel साथीहरू। यहाँहरूको सामुन्ने म सुनिता तामाङ उपस्थित भइसकेको छु। I hope यहाँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदमै आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन घन्टी ट्याङ्ग दबाउनु भन्ने नबिर्सिनु होला साथीहरू। यसले गर्दा हजुरहरूले चाहिँ मेरो छोटो मिठो भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ साथीहरू है। यसो भन्दै आजको मौसम चाहिँ एकदमै घाम लागिरहेको छ, टन्टलापुर छ बाहिर चाहिँ, अनि एकदम गर्मी छ। सनस्क्रिनहरू लगाएको यस्तो भएँ काली मान्छेलाई, अनि सनस्क्रिन लाउँदा त साथीहरू कुरूप देखिने रहेछ। कुरूप घामको प्रोटेक्ट हुन्छ भनेर चाहिँ मैले सनस्क्रिन लगाएको, खासमा मेकअप गरेको होइन साथीहरू। सो आज चाहिँ म घरकै भिडियो बनाउन लागेको छु, घरमै बसेर यताउता गरेको भिडियो बनाउन लागेको छु साथीहरू। मेरो चाहिँ यो डेली भ्लग हो साथीहरू। मेरो चाहिँ प्रत्येक बिहानको 8 बजे चाहिँ मेरो भ्लग आउने गर्छ साथीहरू। तपाईँहरूले फुल वाच गरिदिनु होला मेरो भ्लगलाई, माया गरिदिनु होला मेरो भिडियोलाई है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ साथीहरू। सो मैले चाहिँ आज मेरो बाबुले चाहिँ कुकुर बिरालोहरू चाहिँ एकदमै मन पराउँछ है। अनि उसले चाहिँ बिरालोहरू, दुईवटा बिरालो छ हाम्रो घरमा चाहिँ, अनि एउटा चाहिँ डग छ। उसलाई चाहिँ उसले समय समयमा नुहाइधुवाइ गरिदिइराख्छ। अनि आज उसले घाम लागेको मौका छोपेर चाहिँ नुहाइदिने भनेर चाहिँ बाथरुममा नुहाउँदैछ। तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला है त। आजको मेरो मेन भ्लग चाहिँ मेरो त्यो कुकुरको नाम चाहिँ च्याङ्बा हो। हामी चाहिँ च्याङ्बा भन्छौँ, हाम्रो तामाङ भाषाबाट च्याङ्बा भनेको कान्छा भनेको हो साथीहरू। सो तपाईँहरूले हेर्दै गर्नु होला है त। म च्याङ्बालाई नुहाइधुवाइ गरेको देखाउने छु ल। ल साथीहरू हेर्नुहोस् त, बाहिरको चाहिँ यस्तो नेक्स्ट लेभलको चाहिँ घाम लागिरहेको छ आज। बाहिरको मौसम चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि म यहाँनिर च्याङ्बालाई नुहाइधुवाइ गरेको पनि, कत्रो सर्प, ओ my God, सर्प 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 झन्डै टेकी पठायो। ओ my God, कत्रो हौ कुशल सर्प। मरे हौ म त, डरैले मरे नि। दैव नारायण चौधरी पुरा क्यामेरामा हेर्दै आएको त, अनि मेरो त सात उड्यो नि त गाई, सर्प झन्डै टेकेर मरे डर लागेर। यहाँनिर चाहिँ च्याङ्बालाई नुहाइधुवाइ गरिदिँदैछ। च्याङ्बा आमा दादाले नुहाइधुवाइ आमै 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 आमै, कति धेरै हौ स्याम्पू पनि, अनि पुरानो सकिएकै रहन्छ त अनि, यो नयाँ लिएको होइन अस्ति, बरु यो पो सघाउनु लागिसकेछ त अनि। आछु जाडो टुपी ठाडो च्याङ्बाको बेमा लुते पाडो। आमा यता किकिरिका यत्रो देखेछ त अनि। ओइ ओइ आँखा चिम्मा गर, आँखा चिम्मा च्याङ्बा, आँखा चिम्मा च्याङ्बा, आँखा चिम्मा गर। अब साबुन नचाट है। यसले चाहिँ आनन्द मान्छ साथीहरू, जहिले उसको दादाले चाहिँ नुहाइ धुवाइ गरिदिने गर्छ। अनि यो चाहिँ व्हाइट कलरको भएर होला छिट्टै मैला बसिहाल्छ, अनि एकदम नुहाइ धुवाइ चाहिँ यसलाई गरिदिइराख्नु पर्ने हुन्छ समय समयमा चाहिँ, होइन च्याङ्बा? आमै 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 गोरे बच्चालाई त यस्तो साह्रो कुकुरको चाकर गर्ने मान्छे चाहिँ को हुन्छ साथीहरू, कमेन्ट गर्नु होला है। मेरो छोराले चाहिँ एकदमै धेरै यसको चाकर गर्छ, यसको कुकुरको बिरालोको, कुकुर पनि भन्न दिँदैन अझ। च्याङ्बा दादाले नुहाइदिएर आनन्द आयो तिमीलाई? खनाइदिएको त नि निदाउन आँट्दैछ तैँले टाउको बनाउँदा निदाए जस्तै। अँ हो त्यहाँ टेक्क आमै जुरुरु गर भने सक्यो फेरि। लु अहिले नुहाएर सफा भएपछि देखाउँछु ल, सुकेपछि ल भन। ओइ भाइ कहाँ पसेको? आमामामा नुहाइ धुवाइ गरिवरी दादाको ओछ्यानमा हेर तँ गनाएको, तँलाई सुँगेको ल हेर त्यहाँ दादा रहेछ, त्यहाँ यहाँ छ दादा, यहाँ यहाँ यहाँ। ओइ कुशल दादा यहाँ छ। आमामामा दादा गनाएर सुँगेको यसले। ओ देखिस् माया भनेको कुरो, दादा त यहाँ छ, आइज। हामी त गएको अब। ल खाइ सबै जुठो सफा भयो दादाको। ल है त आइज आइज भाइ, दादा गयो है। ल आइज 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 आइज। आमामामामा कहाँ चढेको नि? लु त के हो तरिका च्याङ्बा? आमामामा सोफामा चढेर नि हौ। ओइ आइज यहाँ, ल भाइ ल च्याङ्बा आइज, इधर आ बेटा। कतिलाई मेरो कोठामा पस्छु। आइज।
मम्मीको कोठामा नजा, आइज भाइ, सो त आइज ल च्याङबा, ल च्याङबा आऊ।
आइज।
दादा गयो अब खाइस।
कुचु कुचु कुचु।
ऊ भएको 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 कम्ताको छैन यो। कुशल दादाले छोडेर जाला है, तँलाई होस् गर केटा। आमा ओइ भाइ, आमामामा चङ्ख न चङ्ख भएर नुहाएर शीतल भएछ हो, लिएर भाग्यो फेरि। बाहिर जानु त दादासँगै टाँसिनु परिहाल्ने। आऊ यता च्याङबा।
आउँदैन भनेर छोडेको।
आमामामा खुल्ला भएर बस्नु पाएको छ। यसलाई चाहिँ नुहाइ धुवाइ गरेको देखिहाल्नु भयो तपाईँहरूले। यसलाई नुहाइ धुवाइ गरेको हेर्दा चाहिँ मलाई झन्नै सर्पले डस्यो साथीहरू। यस्तो गरेर क्यामेरामा हेरेको बेलामा यहाँ भुइँमा कता कताबाट देखेर मात्रै हो, सल ल ल ल कुदिराखेको रहेछ। आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। च्याङबालाई नुहाइ धुवाइ पारिदिने। सानो बाबुहरूको छुट्टी भइसकेछ, बाटोमा आउँदैछन् क्या हो सानो बाबुहरू पनि चाहिँ। आमामामा घाम यस्तो नेक्स्ट लेभलको लागेको छ। कहाँ गयो च्याङबा? कहाँ गयो च्याङबा?
पछाडि कोठामा।
ओइ
आइज।
इधर आ बेटा, आइज, हामी त गएको भाइ, आइज, हामी त गएको।
च्याङ आऊ।
यस्तो स्पिडले हेर हौ, बिजुली चम्केको भरमा कुदेपछि अनि हुन्छ। ल आइज है, ल ल ल ल ल, आमा फेरि कुदेको मजा आयो तँलाई नुहाएर। आऊ च्याङबा आऊ, आऊ आइज भाइ, आइज आइज आइज, यता आइज न। खोइ भिडियो गरौँ भनेको यो त के खालको रहेछ हौ। आऊ आऊ बाबा, पख तँलाई, पख त गोरेला। आइज भाइ च्याङबा ल, ओइ ल बिस्कुट खान आइज। मरै आउँदैन गयो कुशलसँगै। आयो
मम्मी ढोका खोलिदिनु आँटे। ओ च्याङ्बे, के गरे?
सानो बाबु आएको अवस्था। छुट्टी भयो?
अँ।
के खायौ?
हाई।
बिस्तारै ढोका खोलेर आऊ, च्याङबा आउँछ न।
मम्मी। अँ।
बिस्तारै आऊ है, च्याङबा जिस्किन्छ फेरि।
अनि उता पनि दिएको। च्याङ्बो भाइ या। यो भन्छ यहाँ छ।
को आएछ? निमा दादा आउनुभयो? च्याङबा निमा दादा आयो?
अनि ए।
ए कुनको हो त यो? दमक थुलुङ डेन्टल अरे।
अबि।
सोफिया थुलुङले चेक गर्नुभएको। अनि यो कति पर्सेन्ट छुट भनिराख्नु भएको छ। यो चाहिँ दमक थुलुङ डेन्टलमा गयो भनेदेखि चाहिँ खै कति पर्सेन्ट छुट भनेर भन्ने कुरा छ यसमा चाहिँ।
ओइ च्याङ्बा के भयो?
अनि स्कुलमा आएर चाहिँ चेक जाँचहरू भइरहेको छ, बालबच्चाहरूको स्वास्थ्य अवस्था, डेन्टल अवस्था के कस्तो छ भनेर चाहिँ सबै कुरो चेक जाँच गर्नुहुन्छ। अनि हाम्रो विद्यालयमा एकदम राम्रो छ होइन निमा? हेलो हाई आमा, नि मेरो बाबु त खलखली भएर आउनुभएछ।
हाई गाइस।
कपडा चेन्ज गर, कपडा चेन्ज गर।
नहीं यता आइज।
आज चाहिँ फ्राइडे हो, सो त्यही भएर चाहिँ यो मध्य दिउँसो ब्याग बोकेर आउनु पर्यो अनि गाह्रो भयो एकदम। टन्टलापुर घाम लागिरहेछ नि त, ऊ यस्तो भइरहेछ। आज चाहिँ क्लिन क्लिन मौसम छ। अनि गर्मीले पनि नेक्स्ट लेभल भइरहेको छ। घरमा बसी खानु छैन, झन् साह्रो यो टिन तातिएर साथीहरू के भन्ने र अब गर्मीको त कुरै छोडिदिनु। 2 दिन भयो घाम लागेको है, नत्र चाहिँ योभन्दा अगाडि चाहिँ पानी परेर एकदम शीतल शीतल ठन्डा ठन्डा कुल कुल थियो भनेदेखि अहिले चाहिँ घाम लागेपछि चाहिँ फेरि नेक्स्ट लेभलको गर्मी भइहाल्छ। ए खोइ कपडा चेन्ज गरेको? च्याङबासँग खेलेर बस्दै ठिक्क।
अहिले गर्ने। आइज च्याङ्बे, आइज।
ल साथीहरू हेर्दै गर्नु होला है आजको भिडियो चाहिँ। हामी घरमा यसै त्यसै खेलेर बस्दैछौँ। च्याङबा यता र उता कुद्दैछ। दादालाई कपडा चेन्ज गरेन, छिटो गर दादा कपडा चेन्ज। च्याङबा के हेरेको भाइ? आमामा यसले त ऊ तल तल बाटोमा पो रमित हेर्छ त फेरि यहाँ झ्यालबाट रमित हेरेको च्याङबा। आमा यहाँनिर चाहिँ मेरो बाबुको माछा पालन छ। यहाँ अहिले माछा लागेको छ कि छैन हौ, खै मैले त देखेन त माछा त। यहाँ त सबै बाबुले पालेको माछाहरू चाहिँ बाहिर छ। ओ रहेछ रहेछ रहेछ, ल हेर्नुहोस् साथीहरू, मेरो बाबुले चाहिँ यस्तो माछामा लगाव छ साथीहरू यसलाई है। ए एउटा मात्र रहेछ कि दुइटा छ? मैले त्यहाँ त हेरेको पनि थिएन आजकल त। यो एउटा मात्रै रहेछ, उसले किनेर ल्याएको होला यो चाहिँ हिजो अस्ति भर्खरै।
यो चाहिँ पानीमा हुने फुलहरू। यो फुललाई चाहिँ साथीहरू कस्तो छ नि, यो फुललाई बाहिर निकाल्यो भने कालो भएर पुरा मरेको जस्तै देख्छ होइन। फेरि पानीभित्र डुबाएपछि यस्तो झर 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 हरियो हुन्छ। यो चाहिँ पानीभित्र बस्नेहरू रहेछ। अनि यस्तो गरेर उसले चाहिँ गिटी बालुवाहरू लगाएर अनि त्यस पछाडि यो फुलहरू रोपेर अनि पानी भरिदिएदेखि चाहिँ यस्तो खतरा हुने रहेछ होइन च्याङ्बा? ओ भागिहाल्यो चाहिँ, ढोका नखोल है, बाहिर जान्छ। अनि यो माछाहरू पाल्ने यस्तो सोख छ मेरो छोराको, कुकुर बिरालो माछा भनेपछि चाहिँ उसले एकदम जोस जाँगर चलाएर स्याहार सुसार पनि गर्छ। अरू कामभन्दा पनि यो माछा चाहिँ उसले माछाको त धेरै उत्पादन गरिसक्यो। उसले चाहिँ माछाको उत्पादन चाहिँ धेरै धेरै भइसक्यो, बिक्री वितरण पनि गर्छ, गरिसक्यो बाबुले। अहिले चाहिँ उतापट्टि बाहिर चाहिँ धेरै राखेको छ उसले। अनि मैले चाहिँ केही गर्नु पर्दैन माछाको विषयमा चाहिँ। उसले पानी चेन्ज गर्ने अनि त्यहाँबाट पानीलाई फिल्टर गर्ने सबै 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 गर्छ उसले। माछाको सुरुमा चाहिँ मसिनो भुँडाहरू लिएर आएको थियो उसले। अनि त्यो चाहिँ यहाँ घरैमा चाहिँ अनि फेरि त्यो तिनीहरूले चाहिँ अनि अरू बेबीहरू थुप्रो माछाको भुँडाहरू चाहिँ भएर अनि त्यो चाहिँ हतपत बचाउनु नसक्ने रहेछ अरूले चाहिँ। उसले चाहिँ एकदम उयो अघि मैले देखाएको उयोमा राखेर अनि त्यसमा हिटर बत्तीहरू सबै जडान गरेर चाहिँ अनि हिउँद महिनामा गाह्रो हुन्छ नि त, चिसो हुन्छ नि त, अनि सबै कुरा उसले त्यहाँ मिलाएर चाहिँ बच्चाहरू धेरै बनाएर चाहिँ अनि उसले फेरि लगेर बच्चाहरू चाहिँ बेच्ने काम पनि गर्छ साथीहरू। आफ्नो रहर पनि पुरा भयो, इन्कम पनि भयो। अनि यिनीहरू चाहिँ रमित हेर्दैछन् फेरि दुई भाइ। यहाँ उयो भाइ बहिनीहरू आएछ अनि यसले पुरा टार्गेट गरिरहेको छ। यहाँ स्कुले नानी बाबुहरू आएछन्। अनि यसले चाहिँ रिसाउँदै हेर्दैछ, ढोका खोलिदिनु पाएँ भनेर। अहिले च्याङ्बा आऊ यहाँ आऊ, नआउने हेर्दै जान्छ। लु कहाँ टोको त उपियाले, ठिक्क पर गए यिनीहरू। ल हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो चाहिँ घरकै हुनेछ। हामी कहीँ गएनौँ होइन। सानो भोक लाग्यो, के खाने? ल साथीहरू, मैले आजको भिडियो चाहिँ अब हेर्दै गर्नु होला है त, भरेसम्म के कस्तो बन्नेछ। लु है साथीहरू, हाम्रो च्याङ्बा चाहिँ आनन्द दादासँग सुतेको अवस्था होइन च्याङ्बा? आमा आमा आमा, कति राम्रो अनुहार, बज्या काले गोरेको नि। आमा नाक पनि सुकेछ पो त यसको त, सुक्क न सुक्क भएछ नाक पनि, भनेको त चिसै रहेछ त अलिअलि त। अलिअलि त चिसै रहेछ त च्याङ्बाको नाक त। आमा आमा आमा, दादासँग आनन्दले सुतेको बज्या काले भुन्टे हात्यौ। ओ आमै हात्यौ। आमा आमा आमा, नक्कले कालेलाई त।